Welcome to Bull House Investment everyone. लगभग आज 40-45 पोइन्ट्स चाहिँ मार्केट बढेर क्लोज भएको छ। 2064 को लेभलमा मार्केटले आज क्लोजिङ दिएको छ। एकदमै नै राम्रो बुलिस क्यान्डलस्टिकको फर्मेसन छ। रिसेन्ट टाइमको हाम्रो जुन रेसिस्टेन्स लेभल थियो, त्यो रेसिस्टेन्सलाई चाहिँ मार्केटले विथ भोल्युम ब्रेक गरेर गएको छ। आज 5 अरबको भोल्युम आएको छ है। नेप्से अल्फाको साइट अलिकति ल्याग भइराखेको छ, त्यही भएर आज हाम्रो भिडियो अलिकति ढिलो भइराखेको छ होइन। यहाँ अपडेट नै भइसकेको छैन। अरू हेर्नुहुन्छ भने यहाँनिर अलिकति ल्यागिङ, यसरी ल्याग भइराखेको छ क्या। अघिसम्म त लोड नै भएको थिएन, अहिले चाहिँ ल्यागमा पुगेको छ, त्यही भएर हामीले भिडियो बनाइराखेका छौँ अहिले होइन। सो आजको ओभरअल सेन्टिमेन्ट एकदमै नै राम्रो छ, सेक्टर वाइज रोटेट भइराखेको छ, सबै सेक्टरहरू नै बढे। आज लाइफ इन्सुरेन्समा चाम आउँछ भन्ने कुराहरू गरि नै राखेको थियौँ, राम्रो चामहरू आएको छ धेरै पछि होइन। अब हाइड्रोलाई पनि हजुरहरूले चेपेर राख्नु होला। लोवर रिजनमा भएको स्टकहरू, डेभलपमेन्ट ब्याङ्कको स्टकहरूमा पनि राम्रो र्यालीहरू पेन्डिङ नै छ जस्तो देखिन्छ अहिलेको अवस्थामा। अब micro finance sector mid term राख्नुहुन्छ भने ठिकै छ होइन। र अब आउने दिनमा के कसरी स्ट्राटेजी बनाएर हामी मार्केटमा चल्न सक्छौँ, हाम्रो पर्सपेक्टिभहरू कसरी गइराखेको छ होइन, हामीले हजुरहरूलाई दिइराखेको टार्गेटहरू कसरी भइराखेको छ होइन, त्यो हिसाबको आज हामी सबै कुराहरू गर्नेछौँ है त। र लास्टमा यो स्टकहरू उठेका कारण हाम्रो स्टकहरू पनि अलिकति पछाडि ढकेलियो, सेकेन्ड पेजतिर ढकालिएछ होइन। ओभरअल ठिकै छ, अहिलेसम्मको पर्फर्मेन्सहरू स्टक वाइज एकदमै नै राम्रो भइराखेको छ। होप हजुरहरूले पनि राम्रोसँग ट्रेड लिइरहनु भएको छ होला है त। र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ। र अरू केही पनि क्वेरिजहरू छ भने हाम्रो वाट्सएप, भाइबर, टेलिग्राम सबै नै यहाँनिर हजुरहरूले क्लिक गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। और हामीलाई क्लोज ग्रुप नम्बर 9813970059मा चाहिँ वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ। फर पेड ग्रुप भनेर हजुरहरूले पठाउन सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो आफ्नै पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड लिने गर्छौँ। सो हजुरहरू पनि ट्रेडको लागि चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने फर पेड ग्रुप लेखेर हामीलाई यो नम्बरमा सम्पर्क गर्नुहोला, त्यसपछि हामी सँगै ट्रेड गर्न सक्छौँ है त। हाम्रो मेन फोकसहरू यहाँनिर लिस्ट गरिएको छ। पार्टिकुलर स्टक पिक गरेर ट्रेड गर्ने गर्छौँ with target level, stop loss कतिमा राख्ने, कति पर्सेन्ट किन्ने, सबै हिसाबमा हामीले पार्टिकुलर स्टक नै पिक गरेर दिने गर्छौँ। अर्को भनेको हाम्रो मेजर प्रायोरिटी भनेको एकदमै क्यालकुलेटेड रिस्क लिने हो। रिस्क म्यानेजमेन्टको टेक्निकहरू सबै होइन युज गर्ने, एकदमै क्यालकुलेटेड रिस्क लिने, सकेसम्म स्टप लस लगाउनै नपरोस् त्यो पाराले हामी चाहिँ ट्रेड लिने गर्छौँ। सो तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ हामीसँग ट्रेड गर्नको लागि भने चाहिँ यहाँनिर दिएको 9813970059मा चाहिँ हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र आफ्नो केही पनि क्वेरिजहरू छ स्टक रिलेटेड भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, भोलिको भिडियोमा कभर गर्नेछौँ है त। यो हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपमा चाहिँ हजुरहरू जोइन हुन पनि सक्नुहुन्छ है त। ल नेप्सेमा अब हेरौँ के कस्तो भइराखेको छ। नेप्से आज 5 अरब भन्दा धेरै भोल्युम आएको छ, एकदमै इम्प्रेसिभ। जुन फर्स्ट आवरको भोल्युम थियो त्यस्तै भोल्युम आएको भए त आज सजिलै 6 अरबसम्म आउन सक्ने पोसिबिलिटिज थियो भोल्युममा। पछि अलिकति सेक्टर वाइज होइन बिस्तारै बिस्तारै मोमेन्टम चेन्ज गर्दै जाँदाखेरि चाहिँ अलिकति भोल्युममा गिरावट देखिएको हो, नभए चाहिँ एकदमै इम्प्रेसिभ नै भोल्युम आएको। आज धेरै जस्तो स्टकहरूमा गिरावट छैन है। अब यिनीहरू भनेको राम्रो मान्डु एकदमै एग्रेसिभ बढेर गइसकेको थियो, पिपिएल डिस्ट्रिब्युसन फेजमै छ। बाराही हाइड्रो पावर भनेको एकदमै सानो स्टक हो, योमा 1000 2000 कसैले खाइदियो भने पनि माथि पुग्ने खालको स्टक हो होइन। अर्को गुराँस लघुवित्त एकदमै बढिसकेको स्टक, डोल्टी जस मेजोरिटी स्टकहरूमा आज राम्रो वृद्धि छ होइन। ओभरअल अब 2% भन्दा माथिको ग्रोथ हो। सबै साइडहरू नै आज ह्याङ भइराखेको छ, मान्छेहरूले एकैचोटि धेरै चलायो होला, यी भर्खरै खुल्यो नेपाल स्टक एक्सचेन्जको पनि होइन। 45 पोइन्ट्सले चाहिँ आज मार्केट बढेर गएको छ। भोल्युम एकदमै नै इम्प्रेसिभ है। टोटल भोल्युम हेर्नुहुन्छ भने 5 अरब 25 करोडको चाहिँ ओभरअल भोल्युम आएको छ भनेपछि धेरै पछि एकदमै इम्प्रेसिभ नै भोल्युम आएको छ आज। सो अब मार्केटको मोमेन्टमले नेक्स्ट टार्गेट हामीलाई सजिलै यो टार्गेट देखाइराखेको छ होइन। एउटा रिटेस्ट नै आउँछ भने पनि 2045सम्म मार्केटले टेस्ट गर्न आउँछ भने त्यसलाई चाहिँ हजुरहरूले बाइङ अपर्च्युनिटी मानेर 2000 बिलो स्टप लस राख्छु भनेर चाहिँ मजाले ट्रेडिङ स्ट्राटेजी बनाएर चाहिँ अगाडि बढ्नु होला है। 100% नै क्यास राख्दाखेरि होइन अब बल्ल बाई कन्फर्मेसन भ्यालिड हुँदै गइराखेको छ सबैबाट। यस्तो हुँदाखेरि अब हाम्रो बेच्ने बेला भइसकेको हुन्छ, कतिजनाको किन्ने बेला भइसकेको हुन्छ, त्यो हुँदाखेरि चाहिँ तपाईँहरूलाई डिफिकल्ट फेस हुने हो। त्यही भएर चाहिँ एउटा करेक्सन जस्तो आउँछ, यो लेभलसम्मको टेस्ट गर्न आउँछ भने तपाईँहरूले क्लियर कट यो चाहिँ हाम्रो बाइङ अपर्च्युनिटी रहेछ है मार्केटले, किनभने कहिले पनि छोडेर जाँदैन क्या कसैलाई, सबैलाई लिन आउँछ। अपर्च्युनिटी ग्राब गर्ने हो कि नगर्ने हो भन्ने चाहिँ तपाईँको हातमा हुन्छ है त। सो अहिलेको लागि हाम्रो टार्गेट भनेको चाहिँ अब 2100देखि 2130को लेभललाई नेक्स्ट टार्गेट सेट गर्न सकिन्छ। एकदमै नै मजाले बसेको एरिया जुन हाम्रो यहाँनिर डबल बटन लागेको छ, यसको नेक लाइन जुन छ यो नेक लाइनलाई पनि ब्रेक गरेको छ। एउटा रिटेस्ट आउँछ भने एकदमै पावरफुल रिटेस्ट आएर एकदमै गुड र्याली जान सक्ने पोसिबिलिटिज हुन्छ। अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट 2120 को रिजन रहनेछ। तपाईँहरूले अहिलेको रिजनमा ट्रेड लिनुहुन्छ भने चाहिँ 2000 को स्टप लस राखेर 2120 को टार्गेटमा हजुरहरू हिँड्न सक्नुहुन्छ। फर्स्ट टार्गेट। सेकेन्ड टार्गेट भनेको हाम्रो यही हो है, 2220 देखि 2240 देखि 70 सम्म आसपास भनौँ। अस्तिको हाईलाई नै हामीले सेकेन्ड टार्गेटको रूपमा चाहिँ राख्न सक्ने अवस्था छ। भनेपछि ओभरअल मार्केटको सेन्टिमेन्ट एकदमै नै राम्रो छ। अब ट्रेड गर्ने कसरी, स्टक सेलेक्ट गर्ने कसरी, त्यो चाहिँ हजुरहरूकै जिम्मा भयो है त। अर्को के छ, मार्केटले सधैँ नै टेस्ट गर्छ है, सधैँ नै गर्छ क्या। कि त एउटा ग्याप बनाएर अब जस्तै अब यो लेभलबाट मार्केट तल आएन नै भने पनि यसरी साइडवेज मोमेन्टम एक दिन अरू दुई दिन बसेर चाहिँ ठ्याक्क यो लेभल मेन्टेन गर्छ अनि त्यसपछि पुस भएर जाने हो होइन। हो, यो तल आउँछ भने बाइङ अपर्च्युनिटी मान्ने, यो लेभल बिलोलाई स्टप लस मान्ने, एकदमै पर्फेक्ट सेटअप हुन्छ। धेरै ठुलो रिस्क पनि हुँदैन होइन, एकदमै सानो रिस्कमा लगभग लगभग तपाईँहरूले 30 पोइन्ट्स जस्तोको चाहिँ रिस्क राखेर ट्रेड लिनुहुन्छ भने बाइङ अपर्च्युनिटी एकदमै नै राम्रो छ। सो नबढिसकेको होइन, लाइफ इन्सुरेन्स कुन लेभलमा थियो, आज राम्रो र्याली दियो। अब डेभलपमेन्ट ब्याङ्कको ट्रेन्डिङ स्टकहरू हेर्नु होला, फाइनेन्सको स्टकहरू छन्, हाइड्रो पावर पुरै नै साइडवेज मोमेन्टम बसेर कति स्टकहरू एकुमुलेट भइराखेको छन्, त्यस्तो स्टकहरूलाई ट्र्याक गरेर जे होस् इन्ट्री नै गर्नुपर्छ, क्यास म्यानेज गर्दै चल्ने हो। हाम्रो ओभरअलमा 60% इन्डेक्टेड छ, स्टिल पनि हामी 40% होइन, कस्तो स्टकहरूलाई पनि हामीले क्यासमा यो 40%मा गर्न पाउँछौँ भने फर इक्जाम्पल मलाई कुनै माइक्रो फाइनेन्समा चाहिँ 20%को नाफा छ भने त्यो मेरो क्यास नै हो नि त, माइनस 10 हानेछ भने पनि मैले बेचेर क्यासमा बस्न सक्छु, त्यो लेभलको कन्फिडेन्स छ भने चाहिँ 100%मै ट्रेड गर्ने, त्यस्तो छैन भने चाहिँ टक्क लाएर 50-60% मार्केटमा इन्जोय गर्ने, 40-45% चाहिँ यता आफूसँग क्यास राख्नुभयो भने एकदमै बेटर हुन्छ है। ओके, ल अर्को के छ हेर्नुहोस् त, टेक्निकल्ली कस्तो मजाले काम गरिराखेको छ क्या, रिटेस्ट आउँछ भन्ने कुराहरू होइन। यो चार्टहरू त अब हजुरहरूले रेगुलरै हामीले आफ्नो चार्ट भ्यालिड नहुनेसम्म रेगुलरली देखाउँछौँ, भ्यालिड भएन भने यो चार्टलाई इग्नोर गर्न सकिन्छ है भनेर भनिराखेको हुन्छौँ होइन। यो चार्टको भ्यालिडेसनको लागि अब यहाँनिर हेर्नुहुन्छ भने मजाले यहाँनिर एउटा ट्रायङ्गल प्याटर्नको फर्मेसन भयो होइन। त्यो भए सँगसँगै झ्याप्प ब्रेकआउट दियो, ब्रेकआउट सस्टेन हुन सकेन, त्यसपछि के भयो, तल्लो रिजनमा हामीलाई रिटेस्ट आयो होइन। यो रिटेस्ट आए सँगसँगै हाम्रो जुन यो डिसेन्डिङ ट्रायङ्गल प्याटर्न थियो अझै स्ट्रङ भयो क्या। त्यसपछि चाहिँ यसलाई जुन यो फ्ल्याट सपोर्टमा आएको छ, यसले जुन सपोर्ट छ एउटा ब्रेकआउट दियो। अब यो ब्रेकआउट पछि अस्तिको रिजनलाई रिटेस्ट गरेर चाहिँ सक्सेसफुल्ली जानु पर्यो मार्केट होइन। दुई दिन साइडवेजमा बस्यो, केही पनि मोमेन्टम देखाएन, एउटा न्युजको अलिकति पुस आयो, त्यसले एग्रेसिभली ड्राइभ दियो, अब ठ्याक्क लाएर टार्गेट हिट गर्न आँटेको छ है त। ओभरअल हामीले आवरली टाइम फ्रेमको हाम्रो डिसेन्डिङ ट्रायङ्गल प्याटर्नलाई ट्र्याक गर्छौँ भने है त। र अब मौद्रिक नीतिले अब होइन ओभरअलमा हजुरहरूले अब कस्तो चेन्जेस के भएर चाहिँ यस्तो आयो भन्ने जस्तो पनि लागिरह होला धेरैलाई। पोइन्ट वाइज कुरा गरौँ अनि फेरि डेली टाइम फ्रेमको एसेन्डिङ ट्रायङ्गललाई हेरौँ हामी है। पोजिटिभ पर्सपेक्टिभबाट हामीले हेर्छौँ भने चाहिँ अहिलेको अवस्थामा जुन यो हाम्रो भेहिकल इम्पोर्ट या भेहिकलवाला रिलेटेड ट्याक्सको कुरा छ, ए सरी ट्याक्स भन्दा पनि रिस्कको जुन भार घटाइएको छ 125बाट 100मा, यसले के केलाई चाहिँ सुधार हुन्छ भन्नुहुन्छ भने जस्तै अब रिसेन्टली हाम्रो ह्युन्डाई जुन छ, ह्युन्डाईको चाहिँ 5 अरबमा चाहिँ लक्ष्मी ग्रुपसँग कोलाबमा होइन कहाँनिर प्लान्ट खोलिराखेको छ नेपालमा होइन। इयरली लगभग 5000देखि कतिसम्म प्रडक्सनमा ल्याउने भन्ने कुराहरू है। अब उनीहरूलाई कम भयो, त्यो हुने बित्तिकै के भयो, यतापट्टि गभर्मेन्टलाई रेभिन्यू बढ्ने भयो ट्याक्सको थ्रुबाट। अब बाहिरबाट अरूले इम्पोर्ट मजाले गर्ने भयो, फर इक्जाम्पल टोयोटाले मजाले गाडी इम्पोर्ट गर्ने भयो, तपाईँहरूले किन्नुहुन्छ अनि ट्याक्स रेभिन्यूहरू बढ्दै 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 जान्छ नि त। हो त्यो हिसाबले सोच्यो होइन एउटा पर्सपेक्टिभ। अर्को पर्सपेक्टिभ के भयो, एउटा पोजिटिभ एक्सपेक्ट हेर्छौँ भने ब्याङ्किङ होइन, पुरै नै ब्याङ्कभरि तरलता थुप्रेर तरलता थुप्रेको थुप्रै छ, लोन लिने मान्छे आएन भनेर न्युज पोर्टलहरूले त छापेको छापै छौँ नि त होइन। सो त्यस्तोलाई के भयो, अब 20% सम्मको आफ्नो कोर क्यापिटलको लगानी होइन, तपाईँको चाहिँ फर इक्जाम्पल रिजर्भमा टन्नै पैसा छ भने त्यसको चाहिँ 20% सम्म चाहिँ युज गर्न पाउने भन्ने बित्तिकै एउटा तरलता त अब ब्याङ्कले नै युटिलाइज गरेर मजाले नै प्ले गर्न सक्ने भयो। अब त्यही स्टक मार्केटमा यो 20%को 5% मात्रै पनि आयो भने पनि एकदमै म्यासिभ क्वान्टिटीमा हो। पहिलाको त टोटल 1% थियो भने अहिले 20 गुणा तरलता बढ्यो, त्यो हिसाबले हजुरहरूले सम्झिनु होला है। त्यो भनेको एकदमै अर्को पोजिटिभ कुरा भयो। अर्को भनेको हाम्रो रियल इस्टेटको जुन होइन रिस्कवाला कुराहरू, अलिकति लोन दिने कुराहरू चाहिँ अब 70% सम्म इन्क्रिज गरेर लगिएको छ भनेपछि यस्तो कुराहरू चाहिँ अलिकति बेटर कुरा नै हो, अलिकति लङ टर्म हेर्नेको लागि चाहिँ होइन। ट्याक्सदेखि लिएर इच एन्ड एभ्रिथिङ देशको कन्डिसन्सहरू राम्रो हुँदै जान्छ। त्यसपछि अब अर्को नीति आउने बेला चाहिँ त्यसपछि चाहिँ सेयर बजारलाई अलिकति फोकस गरेर आउन सक्छ। र अब क्वार्टर थ्रीको रिपोर्ट भनेको त एकदमै पेलिएर आउने रिपोर्ट हो नि त सबै कम्पनीहरूको। अब क्वार्टर फोरको रिपोर्टमा होइन माइक्रो फाइनेन्सहरूको पनि एकदमै राम्रो रिपोर्ट, लाइफ इन्सुरेन्सहरूको त योपालि पनि एकदमै राम्रो थियो, फेरि पनि राम्रो आउन सक्ने पोसिबिलिटिजहरू। सो।
सो त्यसलाई हेरेर चाहिँ हजुरहरूले मिडियम टाइम फ्रेमको लागि एकुमुलेसन पनि हेर्न सक्नुहुन्छ है। हामीले पनि त्यही अनुसार सर्टेन स्टकहरू मिडियम टाइम फ्रेमलाई होइन 2-3 महिना चाहिँ यो स्टकको टार्गेट राख्ने है भन्ने पाराले हेरेका छौँ भने अब सर्ट टार्गेटको लागि चाहिँ त्यही 50 to 60% inject गरेर बसिराखेको अवस्था छ है त। सो हामीले डेली टाइम फ्रेममा पनि हेर्छौँ भने एउटा मजाले यो लेभलमा हामीले डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको फर्मेसन देखेका छौँ। यसको ब्रेकआउट भयो, ब्रेकआउट पछि टेस्ट पनि गर्यो मजाले होइन, यो लेभलको ब्रेक गर्न सकेको थिएन, एउटा मजाले ट्रेन्ड लाइन टेस्ट गर्यो, टेस्ट गरेपछि विथ भ्यालिडेसन आजको क्यान्डल स्टिक चाहिँ बुलिस क्यान्डल स्टिक हो। मैले भनिराखेको छु हजुरहरूलाई एउटा टेस्ट नै आउँछ, लोअर रिजनसम्म अलिकति टेस्ट गर्ने आउँछ भने पनि आत्तिनु चाहिँ भएन है त। हामी लगभग यो अस्तिको हाई जुन थियो हाम्रो 20, 40, 45 को लेभलसम्म आउँछ भने पनि हामी त्यति नआत्तिकन चाहिँ त्यसलाई बाइङ अपर्च्युनिटी मानेर 2000 को लेभललाई स्टप लस सेट गरेर ट्रेड लिन सकिने अवस्थामा देखिन्छ अहिलेको लागि डेली टाइम फ्रेममा हामीले हेर्छौँ भने है। ल अब इन्डिकेटरहरूले के जनाइराखेको छ हेर्नतिर लागौँ है। इन्डिकेटरमा हेर्नुहुन्छ भने आरएसआई को लेभल 66 मा पुगेको छ, क्लियर कट ब्रेकआउट दिएको छ आफ्नो रिसेन्ट टाइमको जुन 58 को लेभलको जुन डाउन ट्रेन्डमा आइराखेको लेभललाई क्लियर कट ब्रेकआउट भइसकेपछि अहिले एकदमै ट्रेन्डिङ जोनमा पुगेको छ आरएसआई पनि हेर्छौँ भने। अनब्यालेन्स भोल्युममा हेर्नुहुन्छ भने साइडवेज मजाको एकुमुलेसन, त्यसपछि राइज गयो है। अब यो लो नआउनेसम्म हामी आत्तिनु परेन, डिस्ट्रिब्युसन एग्रेसिभली भएको छैन भनेर हामीले त्यो हिसाबले कन्सिडर गर्न सकिन्छ। अर्को भनेको हामीले एमएससिडीमा हेर्छौँ भने मार्केट नेगेटिभ अलिअलि हुँदा पनि पोजिटिभ साइडको हिस्टोग्रामहरू मजाले डेभलप हुँदै गइराखेको थियो। क्लियर कट बाई सिग्नल्स आएको लगभग 5 दिन भइसक्यो। अलिकति ल्यागिङ इन्डिकेटर हो, अलिकति अगाडि नै चाहिँ बाई सिग्नल दिँदैन होइन। यो लेभलको साइडवेज मोमेन्टम ब्रेक गर्ने बित्तिकै हामीले हजुरहरूलाई त भनिराखेको थियौँ, हामी त एकुमुलेसनमै छौँ, मजाले एकुमुलेट नै गर्ने हो भनेर हामीले ग्रुपमा पनि मजाले किनि नै राखेका थियौँ होइन। प्रफिट बुक भएको माइक्रो फाइनेन्सहरू त हामीले भनिराखेको थियौँ हजुरहरूलाई होइन, सृजनशील लघुवित्त होइन, धौलागिरी लघुवित्त, नेसनल माइक्रो फाइनेन्स भयो, अनि एसएफसिएलहरू यताउता तिनीहरू, अब तिनीहरू पनि फेरि बाइजोन गएपछि फेरि एकुमुलेसनमा जान सकिन्छ, एकदमै राम्रै हुन्छ होइन। सो अहिलेको अवस्थामा ओभरअल चाहिँ सेन्टिमेन्ट राम्रो छ है। लाइफ इन्सुरेन्सको तल गएको स्टकहरूलाई आँखा लाउनु होला होइन। अब फाइनेन्स सेक्टरको कुनै स्टकहरू टेस्टमा पुग्न आँटिसकेको छ, त्यस्तो स्टकलाई आँखा लाउनु होला। डेभलपमेन्ट ब्याङ्कहरू तपाईँको पोर्टफोलियोमा हुनै पर्ने जस्तो लाग्छ यो बेला मलाई होइन। आफ्नो पर्सपेक्टिभबाट स्टक हेर्नुहोस्, स्टक याद गर्नुहोस्, अनि त्यो स्टकको कस्तो छ एकुमुलेसन, कस्तो छ डिस्ट्रिब्युसन, कुन लेभलको राइज दिन सक्छ होइन। त्यो सानो लेभलमा 10 किताले पुस गरेको स्टकहरू चाहिँ इग्नोर गरेर अलिकति क्यापेबल स्टकहरू साइडवेज मोमेन्टममा पुस मार्केटै झर्दा पनि थामेर एकुमुलेट गरिराखेको होला कुनै स्टक, त्यस्तो स्टकहरूलाई चाहिँ हजुरहरूले आँखा लाउनु होला है त। अर्को इन्डिकेटरहरू हेर्दाखेरि अब यहाँ त एकदमै बुलिस मोमेन्टम देखाइराखेको छ है। बोलिङ्गर ब्यान्डले त आफ्नो जुन अप्पर ब्यान्ड छ यसलाई जस्ट पुस गर्दै माथि लगिराखेको छ, यही सिनारीहरू जस्तो देखिरहेको छ अहिलेको अवस्थामा होइन। एउटा पुस दियो, पुस दियो, त्यसपछि साइडवेज मोमेन्टम, फेरि पुस एग्रेसिभ होइन। सो अहिलेको लागि हामीले धेरै ठुलो एक्सपेक्टेसन चाहिँ नराखौँ, 2120 सम्मको टार्गेटको लागि हिँड्न सकिन्छ। अहिलेको लागि म्याक्सिमम रिटेस्ट आउँछ भने तपाईँहरूले स्टप लस 1995 को चाहिँ राख्नै पर्छ। त्यो बिलो जान्छ भने म बेचिदिन्छु सबै मेरो स्टकहरू, प्रफिटेबल एक्जिट हुन्छु, अनि फेरि क्यासमा बसेर राम्ररी ट्रेडिङ स्ट्राटेजी बनाएर चल्छु भन्दाखेरि बेस्ट हुन्छ। सो जो जो चाहिँ 100% नै क्यासमा हुनुहुन्छ, अब बढेको सर्किट लागेको दिन किन्नुभन्दा पनि रिटेस्ट आएको बेला चाहिँ राम्रो रिटेस्ट देखियो, राम्रो भोल्युम देखियो भने त्यस्तो बेला चाहिँ एकुमुलेट गरेर क्याप्चर गर्दाखेरि एकदमै बेटर। भनेपछि ओभरअलमा हामीले सेन्टिमेन्ट पनि हेर्छौँ, ओभरअल स्टकको प्ले पनि हेर्छौँ, ओभरअल मार्केटको प्ले पनि हेर्छौँ भने चाहिँ अहिलेको अवस्था चाहिँ मार्केटमा ओभरअल सेन्टिमेन्ट इन्डिकेटर वाइजदेखि लिएर पोजिटिभ सिग्नल्सहरूदेखि लिएर सबै कुराबाट चाहिँ पोजिटिभ देखिएको छ मार्केट भन्न सकिन्छ है त। ल अब आज के कस्तो भयो मार्केटमा भन्ने कुराहरू पनि हामी हेर्नुतिर लागौँ, त्यसपछि के के छ न्युजहरू पनि हेर्नुपर्छ होइन। आज मार्केट 2064 को लेभल एकदमै इम्प्रेसिभ राइज, 45 पोइन्ट्सको राइज होइन। सुरुको मोमेन्टम जुन प्रि ओपनको 26 पोइन्टको ग्याप थियो, त्यो ओपनलाई चाहिँ अब होइन, त्यो ओपन हेर्दा त के हो आज सर्किट हल्ट नै गराउँछ कि क्या हो जस्तो देखिएको थियो, तर त्यस्तो चाहिँ गरेन मार्केटले होइन। सुरुको राइज, त्यसपछि मजाले हेर्नुहोस् त यहाँनिर डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने यहाँनिर यत्रो ग्याप हुन्थ्यो, ग्याप पनि मजाले फिल गर्यो होइन। सो जस बढ्नको लागि पोजिटिभ पर्सपेक्टिभ छ मार्केटमा भनेर चाहिँ हामीले बुझ्न सकिन्छ है। त्यति आत्तिएर छिटै अब यत्रो दिन चाहिँ कुर्ने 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 होइन, अब आज 5% फाइदा भयो भन्ने बित्तिकै सबै फाल्नु चाहिँ विकल्प चाहिँ त्यो राम्रो होइन। अब 100% नै क्यास इन्जेक्टेड थियो, अलिकति गाह्रो बनिराखेको थियो, अलिकति प्यानिक सिचुएसन क्रिएट भइराखेको थियो होइन। त्यस्तो अवस्था छ भने चाहिँ तपाईँहरूले क्यास म्यानेज गर्ने अलिअलि, अनि बल्ल रिस्क फ्री पाराले ट्रेड लिन्छु, धेरै स्ट्रेस लिएँ मैले भन्ने पर्सपेक्टिभ छ भने ठिक छ, होइन भने चाहिँ अब यत्रो कुरेर अब 5% नाफा हुँदा होइन, यहाँदेखि एभरेजिङ गर्दै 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 आयो, अहिले अब यहाँनिर बाउन्स दियो, 5% नाफा भयो, त्यो फालिदिन्छु सबै भन्दाखेरि चाहिँ फेरि तपाईँलाई यहाँ गएर किनाउँछ, अनि फेरि तपाईँको यस्तो भयो भने फेरि त्यस्तै हुन्छ क्या।
सो आफ्नो इमोसन कन्ट्रोलको गेम चाहिँ अलिकति स्ट्रङ राख्नुभयो भने चाहिँ कमाउन चाहिँ सजिलो हुन्छ है। तपाईँहरूले याद गर्नु भएको छ भने तपाईँहरूले मेजोरिटी टाइम है हामीसँग आउनु हुने पनि सबैजनाको के हुन्छ, लस जाँदा जति पनि होल्ड गरिदिने क्या, जति पनि हुन्छ नि। अब तपाईँले यो 2213को लेभलमा किन्नु भएको छ भने अब यो 1800 नै गए पनि ठिक छ म होल्ड गरिदिन्छु भन्ने, अब फेरि 2200 पुग्ने बित्तिकै चाहिँ ओहो अब त समय आयो फालिदिने भन्ने, ठ्याक्क ब्रेकआउट देखिन्छ, फेरि यही लेभलमा किन्ने, अरूले बेच्छन् अनि आफू तल परिन्छ, फेरि त्यसो गर्ने। त्यो भयो भने कमाइ एक थोपा हुँदैन। मेजर क्यास बरु एफडीमा राखेर सानो पोर्सनको गर्ने त्यस्तो मान्छेहरूले, अनि इमोसन कन्ट्रोल आफ्नो अलिकति गुड भइसकेपछि चाहिँ आफ्नो मेजर क्यास चङ्क निकालेर बजारमा हाल्दा चाहिँ बेटर है। इमोसन कन्ट्रोलको गेम एकदमै स्ट्रङ हुनुपर्छ। टेक्निकल हेर्नुहुन्छ ठिक छ, मिल्छ होइन, फन्डामेन्टल पनि हेर्नुहुन्छ ठिक छ, सबै हेर्नुपर्छ। आफ्नो इमोसन गेम कन्ट्रोल गर्न सकिएन भने मार्केटबाट एक रुपियाँ पनि कमाउनु हुन्न। त्यो आफ्नो रियल लाइफमा पनि तपाईँहरूको एक्सपिरियन्स भइराखेको छ कि छैन, त्यो कुराहरू चाहिँ हो कि होइन हजुरले आफै रियलाइज गर्नु होला है त। आजको टप गेनर्समा हामीले हेर्छौँ भने एसएबिएसएल, एएनएलबी, एसएलबिएसएल, एनएमएलबिबी, एचएलबिएसएल जस्ता स्टकहरू परेका छन् है। आज सबै साइटहरू एकदमै उयो भइराखेको छ है, पुरै ह्याङ भइराखेको छ। टप लुजर्सको स्टकहरू नै देखाएन अहिले। टप लुजर्स हामी यहीँबाट हेरौँला। मान्डु, पिपिएल, बिएचपिएल, गुराँस लघुवित्त, डोल्टी, जिएमएफबिएस, सपोर्ट माइक्रो फाइनेन्स, समाज लघुवित्त, उएवा, एलएलबिएस जस्ता स्टकहरूमा चाहिँ आज राम्रो गिरावट देखिएको छ भने आजको टर्नओभरको हिसाबले हेर्छौँ भने 14 करोडको चाहिँ ओभरअल भोल्युम आएको छ सिएसडिसीमा, एफएमडिबिएलमा 11को, एचएलआईमा 11को है। आज धेरै पछि चल्यो नि त लाइफ इन्सुरेन्सको सेक्टरहरू। अनि एचआरएलमा 9 करोड, सोनामा 9 करोड, आइजिआई, एसजिआइसी, आइएलआई जस्ता स्टकहरूमा पनि 7 करोड प्लसको भोल्युम चाहिँ आएको छ है त। ल ओभरअल मार्केटको सेन्टिमेन्ट ठिकै छ, त्यही भोल्युमले पनि डिनोट गरिराखेको छ, राम्रो इन्क्रिमेन्ट छ होइन। ओके, अरू न्युजहरू के के छ हेरौँ, प्रि ओपनको सेसनदेखि नै केही छ भने हेरौँ है त। सुनको मूल्य बढेको बढे नै छ होइन। अब लो क्याप कम्पनी अब ठिकै छ, ट्रेडर भएपछि त लो टु मिड नै हेर्ने हो। लार्ज क्यापमा चाहिँ अब कसैको प्ले भइराखेको छ भने हेर्ने हो, नभए चाहिँ लार्ज क्याप चाहिँ त्यति नहेर्दाखेरि नै बेटर हो होइन। पर्यटक लोभले जापानको उड्ने कार बनाउन थालिसक्यो है। सुनको भाउ हालसम्मकै उच्च, एकदमै माथि पुगिसकेको छ सुनको भाउ होइन। ओके, अरू कुराहरू के छ हेरौँ है त हामीले। ओके, अरू त्यस्तो स्टक मार्केट रिलेटेड नै न्युजहरू चाहिँ छ जस्तो लागेन मलाई है। कर्जा दुरुपयोग, ओके ठिकै छ। अब योहरूले अब अलिअलि जस पोजिटिभ मार्केट सेन्टिमेन्ट भएको बेला अलिअलि सानतिनो नेगेटिभ न्युजहरू आयो भने नि पचाइदिन्छ मार्केटले, त्यो हजुरहरूले पनि देखि नै रहनु भएको होला। भनेपछि सेन्टिमेन्ट सबै अहिलेको हिसाबमा पोजिटिभ नै छ। स्टक मजाले सेलेक्ट गर्नु है। अब टुप्पोमा पुगेर टार्गेट हिट भएको स्टक भन्दा पनि तल भएको स्टकहरू धेरै छन् नि त, अलिकति रिस्क कम लिने मान्छेले त्यस्तो हेर्नु, नभए चाहिँ टुप्पोमा भएको स्टकहरू हेर्नुहुन्छ भने चाहिँ ठ्याक्क स्टप लस राख्नु। त्यो हिसाबले चाहिँ हजुरहरूले ट्रेडको लागि हेर्दाखेरि एकदमै बेटर देखिएको छ ओभरअल नेप्सेको सेन्टिमेन्ट है त। ल अब हजुरहरूले दिनुभएको स्टकहरू के के छन् स्टक हेर्नतिर लागौँ। र तपाईँहरू हामीसँग रहेर ट्रेड लिन चाहनुहुन्छ, हाम्रो ग्रुपमा बस्न चाहनुहुन्छ भने चाहिँ 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम, एसएमएस सबै नै छ, हजुरहरूले कन्ट्याक्ट गर्नुहोला। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड लिने गर्छौँ फर ट्रेडिङ है त। अब हजुरहरूको स्टक क्वेरिजहरूतिर लागौँ है त हामी। नेप्से 30 भन्नुभएको छ, यो कुरा अहिले त्यति हाइपमा आइसकेको छैन होइन, अब बिस्तारै प्रोसेस भइराखेको होला। अब बिस्तारै पब्लिस हुने बेलातिर हजुरहरूलाई पनि इन्फर्मेसन आयो भने पास गरि नै हाल्छौँ है। एसकेबिबिएल एन्ड सोना प्लिज। सोनाको भोल्युम आज एकदमै राम्रो छ। एसकेबिबिएलको हेरौँ है त के छ। एसकेबिबिएल अलिकति लार्ज क्याप हो होइन, इन टर्म्स अफ आफ्नो पब्लिक सेयर्स लगभग अब 1 करोड प्लस किताहरू छ यसमा। फन्डामेन्टल चाहिँ एकदमै नै राम्रो कम्पनी हो, एकदमै नै होइन, नेप्सेबाट टप 3 स्टकमा पर्ने खालकै कम्पनी हो आफ्नो माइक्रो फाइनेन्स सेक्टरबाट है अहिलेको हिसाबले। किनभने सबै फन्डामेन्टल यसको हेर्नुहुन्छ भने एनपिएल पनि मेन्टेन नै, इच एन्ड एभ्री रिजर्भहरू हेर्नुहुन्छ भने त एकदमै होइन गजब छ यो स्टकको। अहिलेको हिसाबमा एनपिएल पनि हेर्नु त 2.4 मात्रै छ, योभन्दा अगाडि त कति थियो हेर्नु त 0.8 0.6मा थियो। भनेपछि सबै एकदमै मजाले चल्ने कम्पनी हो। अलिकति लार्ज क्याप भएको कारणले गर्दा त्यस्तो मोमेन्टम आएको छैन। अब अलिकति सानो खाले अलिकति फ्लक्चुएसन हुने स्टक चाहिएको छ भने योभन्दा अलिक सानो, जस्तै एएनएलबी एकदमै सानो भयो होइन, महिला लघुवित्त सानो भयो, नेस्डो सानो भयो, एनएमएफबिएसहरू भयो, अनि आज आएको सामुदायिक लघुवित्तहरू भयो यिनीहरू होइन। यस्तो यस्तो स्टकहरूमा चाहिँ आँखा लाउँदाखेरि बेटर, तपाईँलाई अलिकति फ्लक्चुएसन हुने स्टक चाहिन्छ भने यसको चाहिँ फर्स्ट टार्गेट तपाईँको यही थियो, मिट भयो, सेकेन्ड टार्गेट 880को छ है। सोनामा के छ हेरौँ ल। सोनामा हेर्नुहुन्छ भने ठिकै छ, अहिलेको लागि मोमेन्टम त्यति आत्तिनु पर्ने अवस्था छैन। तपाईँको फर्स्ट टार्गेट भनेको 475 छ, त्यो रिजनलाई विथ भोल्युम भत्काउने हो भने 525 को अर्को टार्गेट छ है त। सो एनएलआइसी, आइएलआई, सिबिबिएल एन्ड एसकेबिबिएल को बारे भनिदिनु न प्लिज, thank you भन्नुभएको छ। You're welcome है। एसकेबिबिएल को भइहाल्यो, सिबिबिएल पनि एकदमै अब यो ठुलो हात्तीहरू भयो क्या, अब सानो भर्खर जन्मेको वालालाई समात्नु पर्यो क्या। हामीलाई त कम्पनीले जति कमाओस् मतलब भएन नि त, हामीले कमाउनु पर्यो नि त होइन। माइक्रो फाइनेन्स सेक्टरको फन्डामेन्टल स्ट्रङ भएको कम्पनीहरू जुन चाहिँ अब 20 लाख 30 लाख किता कम भएको ट्रेडेबल सेयर्स भएको कम्पनीहरू थुप्रै छन्, यही लेभलको डिभिडेन्ड दिन सक्ने कम्पनीहरू होइन, उसको डिस्ट्रिब्युट गर्न मिल्ने खालको जस डिभिडेन्ड दिन मिल्ने पैसा धेरै भए पनि अहिले 15% त दिने हो नि, त्योभन्दा बेसी दिन पाउँदैन। भनेपछि हजुरहरूले चाहिँ अलिकति सानो हात्तीलाई हेर्दाखेरि चाहिँ बेस्ट है। म चाहिँ यसलाई सधैँ ठुलो हात्ती भनेर त्यसरी डिनोट गर्ने गर्छु। अलिकति ग्रो हुन बाँकी खालेलाई हेर्नुभयो भने पो अलिक डिभिडेन्ड मजाले दिन्छ त हजुरहरूलाई, अरू फ्लक्चुएसन मजाले दिन्छ त होइन, त्यो हिसाबले हेर्दा बेटर। आइएलआईमा तपाईँको फर्स्ट टार्गेट हिट हुन आँटेको छ, 575 को फर्स्ट टार्गेट छ यसमा। एनएलआइसी पनि सेम हो है, उताको सिबिबिएल जस्तो हो, यताको एनएलआइसी एउटै हो। राइजमा चाहिँ सेल गरेर अर्को स्टक स्विच गर्दाखेरि बेटर, मेरो पर्सपेक्टिभबाट चाहिँ त्यही हो होइन। अब फन्डामेन्टल एकदमै बेटर छ यो कम्पनीले, ऊ बेला त कहाँ हो कहाँ दिएको मलाई होइन, योपालि पनि दिन्छ भन्नुहुन्छ भने चाहिँ अलिकति चाहिँ कम दिन्छ तपाईँलाई, जुन चाहिँ अहिलेको लो क्याप स्टकहरूले गेन दिन सक्छ है। सो एकदमै प्यासिभ स्टकको रूपमा हेर्छु मैले एनएलआइसीलाई चाहिँ। सो युएनएलबीको हेरिदिनु न भन्नुभएको छ। युएनएलबी आफ्नो पर्सपेक्टिभ है, म आफ्नो पर्सपेक्टिभ राख्छु यहाँनिर होइन। चित्त बुझ्यो ठ्याक्कै म्याच भयो भने त्यही पर्सपेक्टिभ फलो गरेर जाने हो, चित्त बुझेन भने आफूले रिसर्च गर्ने के गर्दा चाहिँ ठिक हुन्छ भन्ने होइन, अनि त्यसपछि आफ्नै स्ट्राटेजी फलो गरेर चल्दाखेरि बेटर है। अहिले अब युनिक नेपाल लघुवित्त हेर्नुहुन्छ भने फन्डामेन्टल राम्रो छ स्टकको होइन, टेक्निकल पोजिसन पनि नराम्रो छैन, अल टाइम हाईमा छ भनेपछि सप्लाई दिने मान्छे अब यही लोवर बेस रिजनमा किन्नेहरू नै हो, माथिल्लो रिजनबाट सप्लाई दिने मान्छे कोही पनि छैन होइन। मेरो एभरेज प्राइस आयो अब फाल्छु भन्ने लेभलको मान्छे कोही पनि देखिँदैन। अहिलेलाई तपाईँले एज अ ट्रेडर हेर्दै हुनुहुन्छ भने चाहिँ यसको लागि कि त 2200 को लेभल कटोस् अनि 2400 को फर्स्ट टार्गेट हो, नभए चाहिँ तपाईँले चाहिँ क्लियर कट बाईको लागि चाहिँ 1800 को लेभलतिर आयो भने चाहिँ हेर्दाखेरि बेटर हो, कि त यसको ब्रेकआउट हुन्छ भने किन्दाखेरि चाहिँ बेटर हुन्छ है त। किनभने अहिले किन्नु भने स्टप लस अलिकति तल्लै रिजनमा छ होइन, रिस्क टु रिवार्ड हेर्दाखेरि चाहिँ रिस्क बेसी हुन्छ नि त। सो ब्रेकआउट सस्टेन हुन्छ भने लिँदाखेरि बेटर हो युनिक लघुवित्तमा चाहिँ। सर प्लिज सिवाइसी अब कहिले सेल गर्ने होला, thank you sir भन्नुभएको छ, you're welcome है। सिवाइसिएलमा के छ हेरौँ है त। ल सिवाइसिएलको तपाईँको फर्स्ट टार्गेट नै यही हो है अहिलेको अवस्थामा चाहिँ 1650 तपाईँको फर्स्ट टार्गेट, 1800 को सेकेन्ड टार्गेट हुन्छ। आजको क्यान्डल स्टिक अलिकति सेलिङवाला क्यान्डल स्टिक छ, तर भोल्युम एकदमै एग्रेसिभ आएको छैन। अब भोलिको दिनमा पनि 1650 अब सस्टेन भएन भने चाहिँ हजुरले एक्जिटको लागि हेर्न सक्नुहुन्छ होइन। फन्डामेन्टल ठिकै छ स्टकको, ओभरअल मिड क्याप स्टक भनौँ अर लो क्याप नै भनौँ होइन, 10 लाख किता पनि छैन, लो क्याप नै भनौँ। जस यो लेभल 1650 सस्टेन भयो भने 1800 को सिधै टार्गेट राख्नु होला, त्यो भएन भने चाहिँ हजुरले सेलिङ साइड हेर्दा पनि राम्रो। सिबिबिएल को भनिदिनु न भन्नुभएको छ, सिबिबिएल ठुलो भयो होइन, अब नकिन्नु भन्ने कुरा होइन, फन्डामेन्टल एकदमै नै राम्रो छ। अहिले त टप 1 मै पर्छ होला यसको त, एनपिएलहरू पनि अब एकदमै नै होइन बिलो 2 नै होला यसको पनि, अरू 1 मा पनि हुनसक्छ। कति छ? ओके 3 मा रहेछ यसको छन चाहिँ होइन, 3 मा रहेछ, ठिकै छ। तर जस अहिलेको हिसाबमा फन्डामेन्टल एकदमै राम्रो भएको स्टक, एकदमै होइन अब रिजर्भहरू कहाँ कहाँ भएको स्टक, एकदमै राम्रो खाले स्टक हो यो फन्डामेन्टल हेर्नुहुन्छ भने चाहिँ। तर अब फन्डामेन्टल मात्रै हेरेर भएन होइन, ओभरअल सप्लाईको खेल पनि हेर्नु पर्यो। मेजोरिटी पुरानो मान्छे सबैसँग भएको स्टक होला यो होइन, सबैसँग छ। डिभिडेन्ड हिस्ट्री पनि एकदमै राम्रो, पहिला मजाले नै दिएको स्टक हो, तर त्यही ठुलो भएको कारणले गर्दा चाहिँ अहिले अलिक त्यो लेभलको इन्क्रिमेन्ट हेर्नु त, पहिला 45 52 होइन, 30% बिलो त यसले दिएकै त छैन पहिला त होइन, यो 25 अस्ति दिएछ, त्योभन्दा अगाडिसम्म त सब 30 होइन 50 45 त्यसरी दिइराखेको हो। तपाईँले अब होइन म अलिकति सेफ प्ले नै गर्ने मान्छे हो, मलाई सेफ भयो हुन्छ, धेरै चाहिँदैन, ठ्याक्क इन्टु 2 सम्म भयो, कम्पाउन्डिङले पनि यता बोनसहरू थपेर इन्टु 2 सम्म दियो बुलमा भने ठिक छ भन्नुहुन्छ भने यो स्टक मजाले चेपेर राख्न सक्नुहुन्छ। त्यस्तो होइन अलिकति रिस्क पनि लिन्छु, मेजर फ्लक्चुएसन्सहरू हुने खालको स्टक लिन्छु भन्दा चाहिँ लो क्याप स्टक हेर्दाखेरि बेटर है त। पिएमएलआई लक इन पिरियड खुल्ने बारे थोरै बताइदिनु। यसको अब म्युचुअल फन्डहरूको त खुलिसक्यो होला नि अस्ति नै, अहिले त अब केही पनि छैन यसको, अब अहिलेको अवस्थामा खुल्न बाँकी केही छैन होइन। फर्स्ट टार्गेट हिट गरेको छ यसले 520 को लेभल यसको फर्स्ट टार्गेट हुन्छ होइन, 25 to 30 को भनौँ। सेकेन्ड टार्गेट 560 को छ है। यो लेभल ब्रेकआउट गरेर सस्टेन हुन्छ भने सेकेन्ड टार्गेट 560 को छ। ओभरअलमा लो क्याप लाइफ इन्सुरेन्सको रूपमा हेर्न सक्नुहुन्छ तपाईँले पिएमएलआईलाई। एसएनएलआई बिएनटी सर भन्नुभएको छ, एसएनएलआईमा के छ हेरौँ ल। एसएनएलआई अहिलेको लागि राम्रो लेभलको वृद्धि देखाएको छ। तपाईँको फर्स्ट टार्गेट भनेको यसमा 490 को लेभल देखिन्छ अहिलेको लागि है।
बीएनटीमा के छ हेरौँ है त। ल, बीएनटी बटलर्स नेपाल एकदमै नै राम्रो कमाइ गरेको छ। 3500 CR चान्चुन कमाएको छ भनेर रिपोर्टहरू आइराखेको थियो, हजुरहरूले हेर्नु नै भयो होला। अब फन्डामेन्टल त एकदमै राम्रो कम्पनी छ, त्यही भएर त यो लेभलमा सस्टेन भएको छ होइन। पब्लिक सेयर्स एकदमै नै कम्ती छ, जम्मा होइन 1,10,000 किता जति छ यसको ओभरअल पब्लिक सेयर्स। सो अब फन्डामेन्टल हेरेर किन्न चाहनुहुन्छ भने हेर्नुहोस् होइन। एज अ ट्रेडर चाहिँ तपाईँको टार्गेट भनेको चाहिँ 13,600 to 14,000 को लेभल देखिन्छ बीएनटी बटलर्स नेपालमा है। भिएलयुसिएल को एनालाइसिस गरिदिनु न भन्नुभएको छ। भिएलयुसिएलमा के छ हेरौँ। भिएलयुसिएल आज 1%ले बढेको छ, एकदमै ठिकै क्यान्डल स्टिक छ होइन, लोवर रिजनमा गएर। अब तपाईँले कुन पर्सपेक्टिभबाट हेर्दै हुनुहुन्छ भन्ने कुरा है। एज अ ट्रेडर हेर्दै हुनुहुन्छ भने यो लेभलमा तपाईँले 490 को ब्रेकआउट पछि किन्ने कि त अहिले किन्नुहुन्छ भने चाहिँ तपाईँले स्टप लस अस्तिको लो 445 को रिजनलाई सेट गर्ने। टार्गेट 2 एकदमै राम्रो छ, यो लेभल ब्रेकआउट गरेर सस्टेन गर्छ भने तपाईँले लगभग 540 सम्मको इजी टार्गेट राख्न सक्नुहुन्छ। फन्डामेन्टल एकदमै राम्रो स्टक छ होइन, जस ठिक स्टक छ अहिलेको अवस्थामा। स्टप लस यो लेभललाई सेट गर्नुहुन्छ भने चाहिँ मिडियम टाइम फ्रेमको लागि 560 को नेक्स्ट टार्गेट देखिन्छ भिएलयुसिएलमा है। एसएलबिएसएल किन्दा कस्तो होला भन्नुभएको छ। एसएलबिएसएल अहिलेको रेन्जमा चाहिँ होइन, अहिलेको अवस्थामा चाहिँ तपाईँले भोलि नै तपाईँसँग 100% नै क्यास छ भने 100% नै पाउनुहुन्छ भने पनि किन्नुहोस् भन्छु म चाहिँ। अहिलेको अवस्थामा चाहिँ ठिक छ है। यो ग्याप अप ओपन के को हो भन्ने जस्तो लाग्छ तपाईँहरूलाई, ग्याप अप ओपन होइन, यसको रेटै यो लेभलबाट खुलेको थियो अनि त्यही खुलेपछि त्यो आएको मर्जर पछिको लिस्ट हो नि त यो त होइन। सो अहिलेको अवस्थामा चाहिँ तपाईँले यो स्टकमा इजी टार्गेट 1200 सम्मको राख्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। सामुदायिक लघुवित्तमा एकदमै लो क्याप स्टक भए पनि जम्मा 5,30,000 चान्चुन किताहरू छ है। शिवम एसडब्लुएमएफ को ब्रेकआउट भएको हो सर भन्नुभएको छ। शिवम सिमेन्ट्समा हेरौँ, यस म्यानुफ्याक्चरिङ पनि त्यति घट्न मानेको छैन है। यसको ब्रेकआउट कहिले हुन्छ भन्नुहुन्छ भने 520 अबभ सस्टेन हुन्छ भने यसको ब्रेकआउट हुन्छ। नेक्स्ट टार्गेट 560 to 80 को रिजन हुन्छ। एसडब्लुएमएफमा के छ? ल, एसडब्लुएमएफमा चाहिँ हेर्नुहुन्छ भने ब्रेकआउट भएको छ होइन। अब भोलिको प्ले सस्टेन हुन्छ भने चाहिँ तपाईँले सूर्योदय ओमी लघुवित्तमा आँखा लाउन सक्नुहुन्छ अनि त्यो हिसाबले लिनुहुन्छ भने तपाईँको लागि स्टप लस रिजन भनेको चाहिँ 800 को रिजन हुन्छ। तपाईँको लागि अहिलेको टार्गेट रिजन भनेको चाहिँ राम्रो टार्गेट हुन्छ है यस्तो अवस्थामा चाहिँ फेरि होइन। यस्तो अवस्थामा यही लोवर बेसलाई क्यालकुलेट गरेर यसरी हेर्छौँ भने पनि केही नहुँदा पनि 1000 को लेभलसम्मको चाहिँ हजुरले टार्गेट सेट गर्न सक्नुहुन्छ, स्टप लस राखेर ट्रेड गर्न सकिन्छ है। नेस्डो एन्ड एसआरएलआई टार्गेट सर भन्नुभएको छ। नेस्डोमा के छ? ल, नेस्डो हेर्नुहुन्छ भने आफ्नो रिसेन्ट टाइमको जुन सप्लाई जोन छ त्यसलाई भत्काएर माथि नै बसिराखेको अवस्था देखिन्छ। अहिलेको लागि यसको टार्गेट भनेको 2200 देखिएको छ है। एसआरएलआईमा के छ हेरौँ। ल, एसआरएलआईमा हेर्नुहुन्छ भने आज इम्प्रेसिभ नै क्यान्डल स्टिक बनेको छ, फन्डामेन्टल्ली ठिकै छ स्टक, ओभरअल मिड क्याप स्टकको रूपमा हेर्न सक्नुहुन्छ यो स्टकलाई पनि। यसरी हेर्छौँ भने यो स्टकमा पनि एउटा डिसेन्डिङ ट्रायङ्गल देखिन्छ एकदमै लार्जर टाइम फ्रेममा होइन। यो भनेको एकदमै नै राम्रै चार्ट प्याटर्न हो, नराम्रो चार्ट प्याटर्न होइन। अब यो रिजनको रिजेक्सन फेस गर्छ कि गर्दैन तपाईँले हेर्नुपर्ने कुरा है। आज ठ्याक्क 59 को लेभलमा गएर पुगेको छ होइन। यो रिजन रिजेक्सन दियो भने हजुरले सेल गरेर यतातिर किन्ने हो। यो रिजनको ब्रेकआउट दियो भने फेरि एकदमै इम्प्रेसिभ राइज जान्छ। 515 को फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट 575 को सेट हुन्छ हजुरको सानिमा रिलायन्स लाइफ इन्सुरेन्समा है त। ओभरअल राम्रै देखिएको छ, नराम्रो देखिएको छैन एसआरएलआई पनि। KRBL and PPL buy zone and target sir भन्नुभएको छ। पिपिएलमा आज 7% को गिरावट छ, आफ्नो सपोर्टलाई पनि भत्काएको छ। अहिलेलाई मेरो सजेसन भनेको त्यस्तो क्लियर कट बाईको लागि केही पनि छैन। यो ट्रेन्ड लाइन टच गर्न आउँछ 400 आसपास भने चाहिँ त्यति बेला बाई गर्न सोच्न सकिन्छ है। प्ले भइराखेको स्टक अब डिस्ट्रिब्युसनको फेजमा भएको स्टकलाई चाहिँ म त्यति रेकमेन्ड गर्दिनँ। केआरबिएल आज हेर्नुहुन्छ भने 2.14 पर्सेन्टेजले बढेको छ, मजाले यही लेभलमा स्टेबल भएर बसिराखेको छ स्टक। लिन चाहनुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट 475 को रिजन देखिन्छ, सेकेन्ड टार्गेट 520 को रिजन छ केआरबिएलमा है। युएसएचएल को कुरा भइहाल्यो, एचएचएल हेरिदिनु पर्यो भन्नुभएको छ। एचएसएलमा ल, एचएचएल जहाँको त्यहीँ छ एकदमै अब होइन, ट्रेडेबल भोल्युम कम्ती छ अहिले, जम्मा 6000 किता ट्रेड भएको छ। 330 को स्टप लस राख्न सक्नुपर्छ तपाईँले, फर्स्ट टार्गेट 400कै देखिन्छ एचएचएलमा पनि। भिएलयुसिएलको एनालाइसिस प्लिज भन्नुभएको छ, यसको कुरा गरिहाल्यौँ। टिपिसी एनजिपिएल सेल टार्गेट्स भन्नुभएको छ। टिपिसीको टार्गेट्सहरू अब टार्गेट 1 र 2 हेरौँ है त। ल, फर्स्ट टार्गेट भनेको त अब तपाईँलाई यसको ब्रेकआउट चाहिराखेको हुन्छ, ब्रेकआउट 500 को region first target, second target 560 को देखिन्छ, थर्ड टार्गेट 640 को छ। तपाईँको लागि स्टप लस भनेको 455 को देखिन्छ टिपिसीमा होइन।
फन्डामेन्टल विक छ तर लो क्याप हो है। एनजिपिएलमा के छ हेरौँ ल। एनजिपिएल आज 1.09% ले बढेको छ। रिसेन्ट टाइमको भोल्युम एकदमै नै साइलेन्ट भोल्युम छ, एकदमै नै मेजर भोल्युम प्ले भएको छैन। फन्डामेन्टल ठिकै छ स्टकको। ओभरअल हामीले यसरी हेर्छौँ भने होइन, सरी, ओभरअल अब यो लोवर बेसलाई यसरी क्याप्चर गरेर हेर्ने हो भने अब सपोर्टको लेभल होइन, मैले तपाईँहरूलाई भनिराखेको छु क्या, दुई तरिकाले स्टकले सपोर्ट लिन आउँछ। जस्तै एग्रेसिभ राइज गयो नि होइन, कि त एग्रेसिभ नै फल आउने हो, ठ्याक्क लाएर 250 सपोर्ट लिने, त्यसपछि राइज दिने कि राइज दिने, नभए तल आउने हो, अर्को सपोर्टमा गएर हामीले बाई गर्ने हो यसरी होइन। अब यो स्टकमा के देखिएको छ भन्नुहुन्छ भने अब यहाँनिर हामीले हेर्दा ल हेर्नुहोस् त, अब सपोर्ट लिन त आउनै छ यो स्टकलाई, धेरै फल आयो भने 290 सम्म नै त आउला नि अहिलेको हिसाबले हामीले हेर्छौँ भने होइन। पुरै नै साइडवेज बसिराखेको छ नि त यो स्टक त, हेर्नुहोस् त एकदमै नै पुरै नै साइडवेज बसिराखेको छ, फल आउन मानिराखेको छैन, पुरै साइडवेजमा भोल्युम ड्राई छ। यो पुरै लिक्विडिटी जुन छ यो फ्लस आउट हुन बाँकी छ भनेपछि यही लेभलको मान्छेहरूको यो लेभलमा एकुमुलेसन चलिराखेको हुन सक्छ है। त्यो हिसाबले हेर्नुहुन्छ भने उनीहरूले यो लेभलमा एग्रेसिभ बाई भएको छ, अब यो लेभलमा एभरेजिङ गर्दै बसिराखेको छन्। यो लेभलको मान्छेले झ्यामझुम सप्लाई दिने हो भने त खसी नै हाल्छ यो स्टक, दिइराखेको छैनन् र यो लेभलमा एभरेजिङ गरिराखेको हुन सक्छन्। र तपाईँहरूले अहिले लिनुहुन्छ भने फर्स्ट टार्गेट चाहिँ 355 to 60 को यो स्टकमा फर्स्ट टार्गेट हजुरहरूले सेट गर्न सक्नुहुन्छ। सेकेन्ड टार्गेट भनेको तपाईँहरूको लागि यो स्टकमा 400 को रिजन देखिन्छ। अब थर्ड टार्गेट एकदमै इम्प्रेसिभ छ, 520 को थर्ड टार्गेट छ। एकदमै नै राम्ररी साइडवेजमा बसिराखेको छ यो स्टक होइन, साइडवेजको भोल्युमहरू एकदमै कम छ। अब लिनुहुन्छ भने तपाईँले 280 को चाहिँ स्टप लस राख्न सक्नुहुन्छ, त्यसपछि बाइजोन अलिक तल हुन्छ 240तिर। अहिलेको अवस्थामा चाहिँ हजुरले लिन सक्नुहुन्छ जस्तो देखिन्छ यो स्टकमा पनि। ट्रेडेबल सेयर्सहरू अलिकति धेर छ तर गुड एकुमुलेसन देखिन्छ एनजिपिएलमा है त। HLI SNLI target buy sir, SNLI को खेल कस्तो छ प्लिज भन्नुभएको छ है। एसएनएलआई को कुरा भइहाल्यो, एचएलआई को खेल भन्नुभएको रहेछ, सरी। एचएलआईमा आजको भोल्युम एकदमै इम्प्रेसिभ छ होइन। अब तपाईँले बाई गर्न खोज्दै हुनुहुन्छ भने सबै स्टक अघि हामीले हेऱ्यौँ नि, एसआरएलआई पनि यही लेभलमा छ, एचएलआई पनि यही लेभलमा छ, एसएनएलआई अलि डिफ्रेन्ट लेभलमा थियो, स्टप लस राखेर ट्रेड गर्न सकिन्छ। यसमा पनि हेर्नुहुन्छ भने एउटा डिसेन्डिङ ट्रायङ्गलकै प्याटर्न देखिन्छ अहिलेको अवस्थामा हामीले हेर्छौँ भने होइन। यसरी ल यहाँनिरबाट यसरी हेर्छौँ भने यहाँ पनि हामीले एउटा डिसेन्डिङ ट्रायङ्गल, सबै लाइफ इन्सुरेन्सको मेजोरिटी स्टकमा सेम प्याटर्न देखिएको छ। अब भोलि यो रिजनलाई ब्रेक गरेर माथि सस्टेन हुन्छ भने ठिक छ, तपाईँले 480 सम्मको टार्गेट राख्न सक्नुहुन्छ। त्यस्तो देखिएन भने चाहिँ बाईको लागि फेरि कहाँ वेट गर्ने, 375 to 80 को रिजन एचएलआईलाई वेट गर्न सक्नुहुन्छ है त, त्यसको ब्रेकआउट भएन भने। र SRLI, MLBSL, PRIN please target sir भन्नुभएको छ। एसआरएलआई को कुरा गरिहाल्यौँ होइन। एमएलबिएसएलमा के छ, महिला लघुवित्त, महिला लघुवित्त आज पनि 3.79% ले बढेको छ। यसले यो ब्रेकआउट दिन चाहिँ सक्नु पर्यो क्या, यसले ब्रेकआउट दिन खोजिराखेको छ होइन। यसको ब्रेकआउट सस्टेन हुन्छ भने तपाईँले इजी टार्गेट चाहिँ यसमा 2200 को रिजनलाई सेट गरेर हिँड्न सक्नुहुन्छ। फन्डामेन्टल एकदमै नै राम्रो छ, टेक्निकल्ली पनि ठिकै देखिएको छ। यो ब्रेकआउट दियो भने इजी टार्गेट यतिको देखिन्छ अहिलेको अवस्थामा। र ट्रेडेबल सेयर्सहरू पनि एकदमै कम्ती छ, लो क्याप स्टक हो है त यो। भनेपछि ओभरअलमा सबैतिरबाट पोजिटिभ नै छ। एज अ ट्रेडर चाहिँ 2000 माथि क्लियरली सस्टेन होस्, त्यसपछि हजुरले लगभग 2200 को टार्गेट राखेर महिला लघुवित्तलाई चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है त। अर्को अब पिआरआइएनमा के छ, पिआरआइएनको भोल्युम आएको छ कि छैन, रहेनछ है। पिआरआइएनमा के छ हेरौँ ल। प्रभु इन्सुरेन्समा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट 850 को रिजन देखिन्छ पिआरआइएनमा। बिएचपिएल टार्गेट सर भन्नुभएको छ। बिएचपिएलको अब फ्लक्चुएसन यस्तै नै हो सधैँ, 575 के यसको टार्गेट देखिन्छ अहिलेको लागि बाराई हाइड्रो पावरमा है। लास्ट मिनटको गेन हो जस्तो छ, यहाँनिर अपडेट भइसकेको छैन जस्तो लाग्यो मलाई होइन। एएलबिएसएल र सिएलबिएसएल बाइजोन सर भन्नुभएको छ। एएलबिएसएलमा के छ, आशा लघुवित्तमा हामीले हेर्नुहुन्छ भने अब बाईको लागि के छ भने क्लियर कट ब्रेकआउट दिइसकेको छ। हजुरले बाई गर्नुहुन्छ भने 875 को स्टप लस राखेर 1000 को टार्गेट हुन्छ यसमा होइन। सिएलबिएसएलमा के छ, सिएलबिएसएल भनेको कुन स्टक हो यो, एसिएलबिएसएल भन्नुभएको र, ल ठिक छ। ल एसिएलबिएसएलमा पनि सिमिलर केस छ अहिलेको लागि। तपाईँले 975 को ब्रेकआउट होस्, त्यसपछि चाहिँ 1200 को टार्गेट राखेर हिँड्ने, स्टप लस चाहिँ 825 को राख्ने है त। सानीमा और पिसिबिएल कुन किन्दा राम्रो भन्नुभएको छ। म एनपिएल कम भएको प्रिफर गर्छु र फ्लक्चुएसन बेसी हुने स्टक प्रिफर गर्छु, त्यही भएर म चाहिँ सानीमालाई नै प्रिफर गर्छु अहिलेको सिनारीमा है। सानीमाको फ्लक्चुएसन हेर्नु त आज कहाँसम्म पुगेको रहेछ, 253 सम्म पुगेर आएर पनि 2%को क्लोजिङ छ भनेपछि फन्डामेन्टल पनि राम्रो छ। पिसिबिएलको क्लोजिङ के छ हेरौँ। पिसिबिएल 1%ले बढेको छ। इन कम्पेरिजन पिसिबिएलको ट्रेडेबल सेयर्सहरू पनि धेर छ सानीमा भन्दा होइन, र दुइटै फन्डामेन्टल एकदमै राम्रो छ। एनपिएल उताको कम्ती छ, त्यही भएर I prefer सानीमा है। आफूलाई हजुरहरूलाई कुन मनपर्छ आफैले रिसर्च गरेर लिँदा पनि हुन्छ होइन। म चाहिँ हेर्दाखेरि मलाई चाहिँ सानीमा बेटर लाग्छ। एसआइपीको लागि यस्तो स्टकहरू पनि युज गर्न सक्नुहुन्छ है। PFL and CHCL sir please भन्नुभएको छ। पिएफएलमा के छ हेरौँ। ल, पिएफएलमा अहिलेको सिनारियो हामीले हेर्छौँ भने एग्रेसिभ बाईको लागि चाहिँ के गर्न सक्नुहुन्छ भने 680को ब्रेकआउट भयो भने 625को स्टपलस राखेर 750को टार्गेटमा हिँड्न सक्नुहुन्छ। स्टपलस नराख्ने भए नकिन्नु होला यो स्टक। सिएचसिएलमा के छ? चिलिमेमा, ओके, चिलिमेको सेटअप ठिकै नै छ। 450 अब सस्टेन हुन्छ भने 485 टु 90को टार्गेट राखेर हेर्न सक्नुहुन्छ है। सर साहस एनएमएफबिएस बिएचपिएल टार्गेट प्लिज भन्नुभएको छ। साहस र एनएमएफबिएस हेरौँ। ल, साहस ऊर्जामा हेर्नुहुन्छ भने ओके, फ्लक्चुएसन राम्रो, आज 6%को ओभरअल राइज दिएछ। फर्स्ट टार्गेट तपाईँको 560 हो। सेकेन्ड टार्गेट यो स्टकको हेर्नुहुन्छ भने अहिलेको लागि 591को लेभल सेकेन्ड टार्गेट हो है। अर्को हाम्रो एनएमएफबिएसको हेरौँ। ल, एनएमएफबिएसमा पनि हेर्नुहुन्छ भने राम्रै लेभलमा छ। आजको क्यान्डल स्टिक पनि नराम्रो छैन। हजुरहरूले टार्गेट हेर्दै हुनुहुन्छ भने 1450को टार्गेट राख्न सक्नुहुन्छ यो स्टकमा। फन्डामेन्टल पनि राम्रो छ। ओभरअल मिड क्याप स्टक हो, जम्मा 3 मिलियन ट्रेडेबल सेयर्स छ भनेपछि एकदमै इम्प्रेसिभ नै छ स्टक होइन। 1450को टार्गेट राख्न सक्नुहुन्छ है। एनजिपिएल एड गरियो, डब्लुसिसी 305को भयो, कतिसम्म एक्सपेक्ट गर्ने सेलको लागि भन्नुभएको छ। 355देखि 60को लागि हजुरले फर्स्ट सेलिङ टार्गेट राख्दा बेटर है। एसएमएचएलको फर्स्ट टार्गेट कति हो सर भन्नुभएको छ। एसएमएचएलको, ल एसएमएचएलको लागि तपाईँको फर्स्ट टार्गेट हिट भइसकेको छ, सेकेन्ड टार्गेट 540को देखिन्छ है। आरएसडिसी किन घटेको दाइ, 750को बाइक छ, होल्ड गरौँ कि सेल गरौँ, तनाव भयो भन्नुभएको छ। आरएसडिसी, ल आरएसडिसीले अनि राम्रै टार्गेट हिट गरेर आएको छ, हेर्नुहोस् त मेजर सप्लाई जोनमै पुगेर आएको छ यो स्टक। अनि अहिलेको अवस्थामा तपाईँको फर्स्ट टार्गेट नै फेरि 750को देखिन्छ है। NRM and Nifra sir long term के होला बाई गर्दा भन्नुभएको छ। एनआरएम लङ टर्ममै राख्ने खाले स्टक चाहिँ होइन फन्डामेन्टली, तर क्यापिटल गेनको हिसाबले हेर्नुहुन्छ भने सानै स्टक हो। अहिलेको लागि तपाईँले चाहिँ सर्ट टर्म टार्गेट चाहिँ यति राख्नु होला 415को है त। अर्को निफ्रा भन्नुभएको छ। निफ्रा चाहिँ बरु अब तपाईँले प्रफिट पार्किङको लागि हेर्न सक्नुहुन्छ जस्तो देखिन्छ यो स्टक चाहिँ। फन्डामेन्टल ठिकै छ, ओभरअल स्टकको ट्रेडेबल भोल्युम एकदमै नै धेरै छ, लार्ज क्याप स्टकमै पर्छ। सो अब लङ टर्म हेर्नुहुन्छ एसआइपी मोडलमा होइन, आफूसँग भएको सबै पैसा हालेर लङ टर्म है भनेर चाहिँ नराख्नु। फर इक्जाम्पल तपाईँले एएनएलबीमा हाल्नु भएको छ, 10% कमाउनु भयो, यहाँ म 2% हालिदिन्छु नि त मेरो नाफाको भनेर त्यो पर्सपेक्टिभले हेर्नुहुन्छ भने चाहिँ ठिक छ है त। सर आज मैले डिएलबिएस भन्नुभएको छ, यसको भइहाल्यो। एमएलबिएसएल भन्नुभएको छ, यसको पनि भयो। एचएलआई भन्नुभएको छ, यसको पनि भयो। सोना भन्नुभएको छ, यसको पनि भयो अरे है। यसको बारेमा एनालाइसिस गरिदिनु ल, सबैको बारेमा भयो। एमएलबिएसएल कन्टै छ, 2000 ब्रेकआउट भयो भने 2200को टार्गेट। सोनाको पनि 400 कति 50 कि कतिको स्टप लस थियो। एचएलआईको पनि ट्रेन्ड लाइन ब्रेकआउट भयो भने नेक्स्ट टार्गेट हेर्ने हो 480 आसपासको जस्तो कतिको थियो, ल 460देखि 80 आसपासको टार्गेट होइन। अर्को डिएलबिएसको के छ हेरौँ। ल डिएलबिएसमा हेर्नुहुन्छ भने अहिलेको अवस्थामा फन्डामेन्टल विक स्टक हो यो होइन, ओभरअल फन्डामेन्टली विक स्टक हो अहिलेको अवस्थामा हामीले हेर्छौँ भने यो स्टकको तपाईँले लिनुहुन्छ भने अहिलेको लागि स्टप लस सेट गर्नै पर्छ हजुरले होइन। 1100को स्टप लस हुन्छ यो स्टकमा, लगभग 1550को टार्गेट हुन्छ है तपाईँको। सर जियुएफएलको डिटेल एनालाइसिस गरिदिनु न प्लिज, एकुमुलेट छ कि सेलिङ छ एन्ड ब्रोकर होल्डिङ चेक गरिदिनु न भन्नुभएको छ। जियुएफएलमा मैले तपाईँहरूलाई माथिल्लो लेभलदेखि भनेको नि डिस्ट्रिब्युसन छ, नआत्तिनु, किन्न पाइन्छ मजाले भनेर। अब यो स्टकको लागि चाहिँ के छ भन्नुहुन्छ भने तपाईँले यो लेभलसम्म एक्सपेक्ट गर्न सक्नुहुन्छ 660 आसपाससम्म। अहिलेको लागि भोल्युम हेर्छौँ भने कुनै पनि पर्सपेक्टिभमा एकदमै एग्रेसिभ एकुमुलेसन देखिँदैन। ब्रोकर होल्डिङ अब हामीले मन्थलीमै हेरौँ होइन, आज एकदमै ल्याग भइराखेको छ नेप्से अल्फा, त्यही पनि हेरौँ के छ। आजको बाई सेल हेर्नुहुन्छ भने के छ, बायर साइडमा 9000 किता छ, सेलर साइडमा 30,000 किता भनेपछि स्टिल पनि राइजलाई त सेलिङ अपर्च्युनिटी नै मानिराखेको रहेछ भनेर त्यसरी बुझ्न सक्नुहुन्छ हजुरले होइन। एकुमुलेसन कस्तो स्टकलाई कसरी गर्ने भन्ने कुराहरू हेर्नु होला है। ल यहाँनिर हेर्नुहुन्छ भने 25,000को मेजर बाइङ छ, 23,000, 20,000 होइन। अब 50,000, 32,000, 30,000 त्यसरी बेचिराखेको छ भनेपछि एग्रेसिभ एकुमुलेसन चाहिँ देखिएको छैन अहिलेलाई जियुएफएलमा है। पिएमएलआईको फर्स्ट टार्गेट कति हो सर भन्नुभएको छ। पिएमएलआई, ल, पिएमएलआई को अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट 560 है। SFCL and SIFC buy zone and fundamental please हेरिदिनुहोस् न भन्नुभएको छ। एसएफसिएल फन्डामेन्टल राम्रो छैन, एसआइएफसी फन्डामेन्टल राम्रो छ। टेक्निकली हेर्नुहुन्छ भने एसएफसिएलमा 335 बिलो जान्छ भने एकुमुलेसन सुरु गर्न सक्नुहुन्छ, टार्गेट 380को हुन्छ। एसआइएफसीमा हेर्नुहुन्छ भने तपाईँले 400 बिलो जान्छ भने एकुमुलेसन गर्न सक्नुहुन्छ, 460देखि 480को तपाईँको टार्गेट हुन्छ है। अब पालो कमर्सियल ब्याङ्कको हुनसक्छ भन्नुभएको छ। जस एकुमुलेसनमा त्यो मैले अघि भने नि पर्सेन्टेज बेसिस छुट्याएर एकुमुलेसन नजाने, प्रफिट पार्किङको लागि हेर्छु भन्नुहुन्छ भने ठिक छ है त। MHCL and ENL buy zone sir and mid term target accumulate गर्ने सोचमा छु, यही दुईटा मात्र राखे कस्तो होला भन्नुभएको छ। यही दुईटा मात्रै चाहिँ नराख्नुहोस् होइन, मेरो पर्सपेक्टिभबाट भन्नुहुन्छ भने नराम्रो छैन स्टकहरूको, ठिकै छ। स्टप लस राख्नु होला 350को, फर्स्ट टार्गेट 440, तर अलिकति डाइभर्सिफाई गर्दै राम्रो हो होइन। अब इएनएल हेरौँ के छ। ल, इएनएलमा ठिकै छ, अहिलेको लागि पर्फर्मेन्स ठिकै देखाइराखेको छ। तपाईँको टार्गेट भनेको चाहिँ 950सम्मको हुन्छ इएनएलमा। ओभरअल लो क्याप स्टक नै हो, फन्डामेन्टल राम्रै छ है। CAGC and Avian sir please target भन्नुभएको छ। सिएजिसीको लागि हाम्रो फर्स्ट टार्गेट लेभल हिट गरिसकेको छ, यो लेभलको टार्गेट त्योभन्दा माथि नै छ। सेकेन्ड टार्गेट 880को छ होइन। अब अभियानमा के छ हेरौँ है त। अभियान लघुवित्तमा हामीले अहिलेको अवस्थामा हेर्नुहुन्छ भने ओके ठिकै छ, आफ्नो अल टाइम हाईमा सस्टेन भइराखेको छ, 1000को टार्गेट राख्न सकिन्छ। 850 बिलोलाई हजुरले स्टप लस सेट गर्नुपर्छ है। बुलने आएको हो र सर, सेक्टर रोटेट हुँदै बिस्तारै राइज हुँदै त कुनै पनि प्रिभियस बुलको प्राइसमा आउन लागिसक्यो कुनै कुनै भन्नुभएको छ। ओभरअलमा मिड टर्ममा होइन, जस्तै अब यहाँनिर हेर्नुहोस् है त, अब यहाँनिर त हाम्रो स्टकहरू त हामीले सेभ गर्दैनौँ होइन। जस्तै हामीले यो विकली टाइम फ्रेममा धेरै नै अगाडि होइन, टाइम धेरै नै भइसक्यो नि त, हामीले यो लेभलसम्ममा चाहिँ मार्केटले होइन अब केही नहुँदा पनि अहिले कति भयो भन्नुहुन्छ मे, जुन, जुलाई, अगस्त, अब 3 महिना जस्तो टाइम फ्रेममा चाहिँ मार्केटले 2200को लेभल भत्काउला कि भन्ने हाम्रो प्रेडिक्सन छ है। अब भत्काउँछ 100% नै तोडेर जान्छ भन्ने होइन, भत्काउला कि भन्ने चाहिँ प्रेडिक्सन छ। अब let's see, हेर्दै जाऊँ होइन, मार्केटले नै देखाउने हो। अहिलेसम्मको सेन्टिमेन्ट हेर्दा चाहिँ ठ्याक्क पुऱ्याउला कि जस्तो देखिएको छ। विथिन 3 टु अब अर्को भनेको हाम्रो डिसेम्बर इन्ड भनेपछि अलिकति टाइम छ होइन, अगस्त, अक्टोबर, नोभेम्बर, डिसेम्बर, विथिन अब 3 टु 7 मन्थ्स भनौँ त्यो हिसाबले है, त्यो भित्र चाहिँ मार्केटले केही नहुँदा पनि 2500को लेभल चाहिँ हिट गर्छ कि भन्ने चाहिँ यो लेभलको प्रेडिक्सन हो। यो अलि अगाडिकै प्रेडिक्सन हो है हाम्रो, अलिकति धेरै अगाडिको हो। कहिलेको भन्नुहुन्छ भने मे 13 भनेपछि लगभग 1 वर्ष हुन आँटिसक्यो। यो जुन छ नि योनिर यो येल्लो यहाँनिर देख्नु भएको छ नि यो तपाईँहरूले हो, यो बेलाको प्रेडिक्सन हो हाम्रो। अब यो के मिल्छ मिल्दैन हेर्दै जाऊँ, यो आफ्नो टेस्ट हो होइन, मेजर प्रायोरिटी अर प्रोबाबिलिटीलाई हेरेर गर्ने हो नि त ट्रेड भन्ने कुरा त, सबै सेन्टिमेन्ट हेरेर त्यसलाई नै हेरेर जज गरेर यो बनाएको हो, त्यही हिसाबले हामी बाई सेल गरिराखेका छौँ। सो यो लेभलको लागि पनि मिड टर्मको लागि भनेर स्टकहरू चाहिँ हजुरहरूले पोर्टफोलियोमा चाहिँ राखिराख्नु होला है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरी छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हामीसँग ट्रेड गर्नको लागि चाहिँ यो क्लोज ग्रुप नम्बरमा हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9813970059मा। वाट्सएप, भाइबर, टेलिग्राम, एसएमएस सबै नै छ है त। आजको भिडियो अलिकति लेट भयो होइन, नेप्से अल्फाको साइट नै चलिराखेको छ छैन होइन त्यो बेलासम्म, सो त्यसको लागि चाहिँ सरी है त।